हेर्नुहोस्,
यो स्टिकर होइन, मैले टाँसेको हो। ल हेर्नु, ल मेरो मोबाइलमा हेर्नु, ल ल हेर्नु घन्टीलाई
दिएको भए हामी शान्तिपूर्ण गर्थ्यौँ।
तपाईँ घन्टीको फ्यान भोटर
यसरी। म बालेनको बिग फ्यान हो म।
फ्यान हो।
सक्नुहुन्छ। सूचना नदिकन यो भक्तपुर जिल्लातिर पर्ने मनोहराको यतापट्टिको जुन भूभाग छ यो हामीलाई सूचना नदिएर भत्काएको भनेर उहाँहरू गुनासो र पीडा पोख्नुहुन्छ। त्यसरी घरहरू त्यसरी टहराहरू भत्काइँदैछ भने सामानको अवस्था यस्तो छ। हेर्नुहोस् यहाँ हेर्नुहोस्, त्यहाँ डोजर चल्दैछ, यहाँ घर भत्किँदैछ, भत्काउँदैछ सरकारले, डोजरले। यहाँ हुनुहुन्छ सुकुम्बासी बस्ती जनताहरू, सामान यस्तो अवस्थामा छ हेर्नुहोस्।
के अरे सुदन गुरुङलाई उयो हटाएको होइन न, सुदन गुरुङ पनि राम्रै काम गरिरहेको मान्छे हो होइन।
अहिले एक्कासी आधा रातमा आएर डोजर हान्नु पाइन्छ हामीलाई? हामीले नै भोट दिएको, हामीले नै मोबाइलमा चार्ज राति काटे काटेछ।
उसलाई बालेनलाई हामीले भोट दिएको होइन। अनि।
सामान ओसारी राख्नु भएको छ, उहाँहरूलाई पनि डिस्टर्ब नहुने गरी उभिनुहोस्।
दर्शक तपाईँले देख्न सक्नुहुन्छ यसरी आफै आफ्नो घरको सामानहरू, टिनहरू, जस्ताहरू बोकेर यसरी प्रहरीलाई, सरकारलाई सहयोग गर्दै हुनुहुन्छ सुकुम्बासी बस्तीका जनताहरूले। प्रहरीको माइकिङ पछि यो मनोहरा खोला छेउछाउको सुकुम्बासी बस्ती हटाउँदै गर्दाको दृश्य हो।
हामीले भोगेका हौँ। यही हो राणा शासन भनेको, अरू होइन। राणा शासन भनेको यही हो।
सुकुम्बासी बस्तीमा 2 दिनदेखि खाना नखाएर बसेका छन् जनताहरू। सरकार भने छ छैन त्यसको अनुभूति यहाँ भइरहेको छैन। गाडीमा सामान हालिसक्नु भएको छ। गुरुजी उहाँ हुनुहुन्छ, उहाँले नै भन्नुभएको छ यही भिडियोमा तपाईँलाई थाहा छँदैछ 2 घन्टादेखि उहाँहरूले आफ्नो सामान हाल्नुभयो, लाने हो कहाँ त्यो पनि थाहा छैन। सामान्य यो कुरा चाहिँ रङ्गशालामा लगेको थियो हिजो, आज पनि त्यही लाने होला, तर यो कुरा पनि उहाँहरूलाई थाहा रहन्छ, थाहा दिएको रहन्छ भनौँ न, उहाँसँग कोर्डिनेसन गरिया रहन्छ। उहाँकै मुखबाट तपाईँले सुनिहाल्नुभयो, आमाले, छोराछोरीले, सिङ्गो परिवारले हिजो बिहानदेखि आज 2 दिन भयो, 2 दिनदेखि उहाँले खाना खानु भएको छैन। दर्शकबिन तपाईँलाई हामी देखाइरहेका छौँ हुकुमवासीहरूको बिचमा चेपिएका सुकुम्बासीहरूले भोग्नु परेको यो पीडा। दर्शकबिन,
मेरो त क्षतिपूर्ति नदिकन म त एकल महिला हो, मेरो सानो छ घर पनि सानो छ, तपाईँहरूले हेर्न सक्छ। मैले सामान पनि सारे होइन,
के भन्नुभएको थियो राज्य खत्री आएर के भन्नुभएको थियो?
सार्न सक्दिनँ मैले त। भत्काउने मान्छे छैन, लोग्ने मान्छे छैन, कहाँबाट भत्काउनु?
सार्नु भएको छैन अहिलेसम्म?
सारेको छैन मेरो घर, म त त्यही बस्ने हो, कहाँ सार्छ म सामान भने म त्यही बस्ने हो। के हो अन्त क्षतिपूर्ति दिएर लैजाओस् कि त्यही बस्ने हो म त।
अब प्रहरी आइसक्यो डोजर लिएर, हेर्नुहोस् अब।
म त दोहोऱ्याउँदिनँ। म आएको डोजर लिएर आयो भने दोहोऱ्याउने होला छैन, म त त्यही बस्ने हो, त्यही बस्ने। उसले क्षतिपूर्ति दिन्छ र म भाग्ने हो। म त त्यो जान ठान्ने छैन। अब अन्त कोठा नि दिने कहाँ जाने त भने नि हतार पतार त।
कति भयो हजुर बस्नु भएको थियो?
म बसेको चाहिँ 20, 21, 22 वर्ष भयो यहाँ बसेको, धेरै वर्ष बस्यो, 22 वर्ष भइसक्यो यहाँ बसेको। म वहीँ बसेको, एउटा दुईवटा घर थियो अनि खोला जग्गा रहेछ, खोलो बग्ने हो यो, लालपुर्जा बा जग्गा पनि होइन, खोलो बग्ने रहेछ क्या, खोलो बग्ने रहेछ, खोलाको ठाउँ हो यो। लालपुर्जा सालपुर्जा केही छैन यो ठाउँको, यो कसैको व्यक्तिको नि पर्दैन यो जग्गा, त्यत्तिकै जग्गा हो क्या यो, सरकारी जग्गा नि होइन, केही पनि होइन यो, त्यत्तिकै आएको हो तिनीहरू।
सरकारी जग्गा हो, सरकारी तपाईँको होइन भने त सरकारको हुन्छ नि त।
होइन भने उसले पहिले एक दुई महिनामा आए भए छोडिदिन्थ्यौँ हामी। अब यत्रो वर्ष 21 वर्ष 22 वर्ष भइसक्यो, उसले क्षतिपूर्ति दिनु पऱ्यो नि त। त्यसो सोख्ने पाले आएर चाहिँ पालोस् कि दिदीबहिनी पाले आएर चाहिँ पालोस्। एक्कासी आएर ल सूचना दिएर आउनुपर्छ, एक्कासी बच्चा हुन्छ, ठुला हुन्छ, यहाँ त बुढी हुन्छ, पऱ्यो भने के गर्नु? हात गोडो भात सोच्छ, के भात सोच्छ, एक्कासी आएर यस्तो गर्नु चाहिँ मिल्दैन यो तार्नु।
2 दिन समय दिएको थियो होइन?
दिएको छैन 2 दिन, हिजो एक्कासी आएको यिनीहरू त।
तपाईँलाई थाहा थिएन? अगाडि नै सूचना गरेको थियो?
छैन, सूचना गरेको थिएन, अगाडि सूचना गरेको थिएन, यसले सूचना गरेको छैन। होइन भने उनीहरू पनि त राजा होइन, यही गाउँको दिदी बहिनी दाजुभाइ हो, उनीहरू पनि कहीँको मान्छे होइन नि त। भने म महिला संस्थामा चाहिँ खायो, रेस्ट गरेर जाने खायो, मैले ऊ अनि खायो, पुलिसको कार्यक्रममा छ, म थिमीको पुलिसको कार्यक्रममा अनि थिमीबाट मान्छे बोलाइदिनु पर्यो मैले।
छिमेको नि आउँछ यहाँ त फेरि।
घटना पुनः दोहोऱ्याउन नपरोस् भनेर बालेन सरकारलाई मैले चेतावनी र हामीले जोडेर अनुरोध गरेको थियौँ, जो अनुरोध सुनेर चाहिँ जति भत्काउनु भयो जतातता भत्काउनु भयो, तुरुन्त यो बन्द रोकिनुहोस् र छानबिन गर्नुहोस्।
होइन भने त्यस्तो गर्न हुँदैन भनेर दिदी बहिनी सोचेर भन्नुपर्छ नि त। त्यस्तो भनेको अहिलेसम्म नगरेको गर्ने भत्काउन पाउँछ ल, क्षतिपूर्ति तिरेर यहाँबाट कहाँ लैजाने हो लगेर मात्रै अनि ठाउँ बताएर लैजाओस्, लैजाने भए न त भने म त दोहोऱ्याउने होला छैन, त्यहीँ बस्ने हो।
उहाँले 100 बुँदेमा 100 बुँदा चाहिँ उहाँहरूको निकाल्नु भएको छ नि, 1000 दिनमा सुकुम्बासीलाई व्यवस्था गर्ने, नहुनेलाई 5 बुँदा दिने।
त्यसले क्षतिपूर्ति दिन्छ, दियोस्, होइन भने हामी त्यही बस्न तयार छौँ।
तर उहाँ एक्कासी अहिले विदेशी षड्यन्त्र हो
क्षतिपूर्ति भन्दा पनि तपाईँहरूलाई बस्ने ठाउँ तय भइसकेको छ त आमा।
बस्ने ठाउँ तयार भयो भए ठाउँ खोजोस्, अनि त्यहाँबाट लैजाओस्, अनि न त हामी यो ठाउँ दिनेवाला छैन।
हामी जाँदैनौँ अपार्टमेन्टमा, किनभने हामी सुकुम्बासी हौँ, हामी भूमिहीन जनता हौँ, हामीलाई भूमि नै चाहिन्छ। हामीलाई
तपाईँलाई सुरक्षित ठाउँमा बसाल्यो भने तपाईँ खुसी हुनुहुन्छ होइन?
हामी यही माटोमा
सूर्य सेनामा गऱ्यो भने
तपाईँ खुसी हुन्नुहोस्, अब ढुक्क हुनुहोस् यो कुरामा।
खुसी हुन्छ हामी, त्यही हो।
माथि बाँझो जग्गामा हामीले
यहाँ भत्काए पनि अन्त
भनेपछि
नपाउने।
लैजाने, भत्काउने मान्छे छैन, उसले भत्काउने हो हामी।
म यही भन्न चाहन्छु, हामी नेपाली हौँ,
क्षतिपूर्ति दिएपछि मात्रै छोड्ने होइन तपाईँ डोजर?
छोड्ने हो हामी।
नेपालको माटोको माया छ, हामीलाई माटै चाहिन्छ।
क्षतिपूर्ति दिएर हामीले छोरी ठाउँ चाहिँ एकल मैला आयो अहिलेको हतार हतार पैसा छैन, के छैन, चामल छैन, केही छैन, चौचौ खाउँ पनि चौचौ छैन पसला भनेर भन्यो, जम्मा बन्द गरिसक्यो।
हामीलाई कुनै विदेशीबाट जस्ता आलसन बिल्डिङ चाहिँदैन र हामी जाँदै जान्नौँ। हामीलाई घुसाएर लानु भने हामी छाती थाप्न गोली खान तयार छौँ।
के मर्नु छ हामी यहाँ?
आज नि मर्ने हो, भोलि नि मर्ने हो। हाम्रा बालबच्चाको भविष्य सुनिश्चितको लागि हामी लड्छौँ।
चौचौ पनि छैन भन्छ, चामल पनि छैन भन्छ, मर्नु भयो भने मर्न त भएन नि कोही पनि भने।
हामी कुनै हालतमा हामीलाई माटोको माया छ, हामी नेपाली हौँ, हामी भारतीय होइन।
अन्त रङ्गशालामा तपाईँहरूलाई खाना दिइरहेछ, प्रहरीलाई भन्नुहोस्, महानगर प्रहरीलाई भन्नुहोस् न।
खोइ त अहिले कहाँ
भन्न अधिकार छन्, तपाईँहरू सबैलाई थाहा छ।
प्रहरीले अहिलेसम्म तपाईँलाई भनेको छ कि छैन दिदी, यो कहाँ लिने, व्यवस्थापन कसरी गर्ने भनेर?
त्यसैले हामी कुनै जान्न, हामीलाई यही माटो चाहिन्छ।
छैन छैन, त्यो भनेको छैन, हामीलाई भनेको छैन,
यदि
यो काठमाडौँ महानगर प्रहरी
छैन
सरकारले यो ठाउँमा विकास गर्छ
आयो होला नि यहाँ
छैन
भने गरोस्,
व्यवस्थापन यसरी गर्ने
छैन, भनेको छैन।
अर्को ठाउँमा हामीलाई
भनेर।
कसले
कुनै सूचना पनि दिएको
दिन्छ।
कहाँ लिएर आयो?
छैन तपाईँहरूलाई? सूचना दिएको छैन तपाईँहरूलाई यहाँ
हामीलाई माटोको माया छ, हामी यही माटोमा
छैन छैन, यहाँ सूचना
स्थानान्तरण
जन्मियौँ, यही
सूचना सूचना
गर्छ भनेर
माटोमा मर्नेछौँ र यही माटोमा मिल्छौँ।
केही दिएको छैन, सूचना दिएको छैन हामीलाई।
यदि बालेन सरकारले जहिले गर्नु सक्नुहुन्न,
पहिला त सरकारले त सूचना दिएको छ भनेर भनिरहेको
सरकारले चाहिँ दिएको छ छैन, हामीलाई त्यो थाहा भएन के।
आज सब उहाँलाई यही माटोमा इलाम गर्नुहोस्। हामीलाई यो देश नेपाल र यो माटोको माया छ।
केही पनि सूचना पाउनु भएको छैन व्यवस्थापन कसरी गर्ने?
ल लैजाने भए चाहिँ हो, नलैजाने भए मेरो घरबाट त म त फिटिक्कै जान्न त्यहाँबाट।
रोस् समय यो काण्ड रोकिहाल्नुहोस्, घरलाई
मेरो सानो छाप्रो छ, हेरेर सानो छाप्रो छ, धेरै ठुलो पनि छैन, बिल्डिङ घर पनि छैन, दोस्ताको छ।
त्यो आन्दोलन दोहोरिनेछ।
तपाईँहरूले नि हेर्न सक्छ, दोस्ताको छाप्रो छ।
हामी पनि बनाएको, तपाईँलाई हामीले बनाएको म यही भनेर हेर्न खोजेको थियौँ।
त्यहाँबाट क्षतिपूर्ति नदिकन, त्यहाँ नदिकन त्यो ठाउँै छोडिदिनु कसले के गर्छ? यो कसैको व्यक्तिको जग्गा नि पर्दैन, शक्तिको जग्गा नि पर्दैन, यो खोलो बोक्ने ठाउँ हो, यो खोलो बोकेको ठाउँ हो, यो उनीहरूको जग्गा व्यक्तिको जग्गा नि पर्दैन यो त।
भएको भए तुरन्त गर्नुहोस्,
व्यक्तिको होइन भने त सरकारको भयो नि त आमा, सिधै कुरा
हो नि, कसैको नि पर्दैन नि।
हुँदैन।
सरकारको हो, त्यही भएर सरकार लिँदैछ।
हो नि,
डोजर लिएर प्रहरी यत्रो सङ्ख्यामा आइसक्यो।
घरमा को को हुनुहुन्छ?
म एक्लै हो, म छैन, कोही पनि छैन मेरो त।
हामीलाई डर छैन। हामी रवि सरले चाहिँ रवि लामिछानेले
एक्लै हो?
एकल महिला हो के।
कति वर्षदेखि हो यहाँ तपाईँ बस्नु?
छाती थाप्नु भन्न भन्छ, अब हामी जनतै ठिक छ।
म चाहिँ 20, 21, 22 वर्ष भयो यहाँ बसेको,
बालेन सरकारले
22 वर्ष भयो।
22 वर्ष भयो म बसेको, 22।
हुनुहुन्छ प्रहरीले माइकिङ गरेर डोजर अब यो सुकुम्बासी बस्तीमा चल्दैछ। यतापट्टिको साइडमा उतापट्टि स्काभेटर डोजर चलिरहेको थियो बिहानैदेखि भने अहिले यो समयमा यति बेला यहाँ चल्दैछ। त्यसो भने तपाईँले देख्न सक्नुहुन्छ थुप्रै र धेरै सङ्ख्यामा प्रहरी सुरक्षाकर्मीहरू दर्शक पनि यहाँ हुनुहुन्छ। तपाईँले देख्न सक्नुहुन्छ आज विशेष गरी मनोहरा यो खोला छेउको सुकुम्बासी बस्तीलाई भत्काउने आजको यो कार्यक्रम छ, आजको यो कार्य छ।
काम गर्न, खान र शान्तिले सास फेरेर यहीँ मर्न पाउँछौँ भनेको थियौँ। तर हामी विदेशमै, हाम्रा युवा जनताहरू चाहिँ विदेशमै मर्न बाध्य हुने बन्दोबस्त काम गर्न धेरै थिए, तर तपाईँले जुन गर्न नहुने काम हो त्यसमा हात हाल्नु भएको छ। एक महिनाको सरकारमा तपाईँले धेरै ठुलो गलत गर्दै हुनुहुन्छ। तपाईँले जुन काम गर्न पर्ने थियो त्यो काम गर्नु भएको छैन। बालेन सरकार, तपाईँलाई मैले अनुरोध गर्दछु, तपाईँलाई हामीले बनाएको प्रधानमन्त्री हो। तपाईँको त्यत्रो केपी ओलीको एकदम गढमा शुद्ध तपाईँलाई जिताएर हामीले पठाएको हो। त्यो केपी ओली बुढा मान्छे भनेर हराएर पठाएको। तर तपाईँ त्यहाँ सत्तामा पुगिसकेपछि धेरै कसको चलखेलमा हो, कसले तपाईँलाई बोकेर गरिरहेको छ, त्यो बुद्धि बेलामा सुधार्नुहोस्। होइन भने हामीलाई छातीमा गोली ठोके पनि हामी मर्न तयार छौँ, तर कानुन र अधिकारभन्दा तपाईँ पनि ठुलो हुनुहुन्न। कानुनभन्दा माथि प्रधानमन्त्री पनि हुँदैन। यो कुरा हेक्का रहोस्। हामीले सर्वोच्चमा पनि रिट दायर गरिसकेका छौँ। आज होइन एक दिन मात्रै डोजर लडाउनुहोस्, हामी छोड्दैनौँ। हामीलाई माटोको माया छ, हामी नेपाली जनता हौँ, नेपाली माटोमा बसेका छौँ, नेपाली माटोमा बसेका छौँ। यो माटो हामी कुनै हालतमा छोड्दैनौँ। ठिक छ, यो ठाउँ नभए हामीलाई अर्को ठाउँमा राख्नुहोस्, हामीलाई माटोको साथ।
खाने होइन मन्दिर त्यहीँ राखे।
हालिसक्यो। त्यो मन्दिर छोड्छ, यत्रो बस्ती उठाएपछि त्यो मन्दिर छोडिदिन्छ भने कस्तो कुरा गरे बाबु?
किन हामी गर्ने हुन्छ नि, मन्दिर भने त मन्दिर हो नि,
भनेपछि आजबाट तपाईँहरूको बस्ने खाने केही
ए बाबा, हाम्रो बस्ने हाम्रो घरै मन्दिर हो हाम्रो लागि।
सुकुम्बासीहरूलाई त अब
छैन।
आफ्नो घरै, आफ्नो घर, आफ्नो घरै छैन।
बालेनले र रविले खाए हुन्छ, हामीले खान पर्दैन, जनताले खान हुँदैन।
अनि
उनीहरू त चुनाव आउने बेलामा मात्रै खानिदिने हो, खाने हो।
के भन्नुहुन्छ बालेन शाह रवि लामिछानेलाई आज यहाँबाट?
तपाईँहरू मासु र भात खाए त होटेलमा गएर खानुहोस्, जनताले नखाए नि हुन्छ, त्यति चाहिँ खानुहोस् है होटेलमा गएर।
हिजोको दिनमा रवि सरले के भन्नुभएको थियो?
अनि अर्कोचोटि भोटमा आउनु फेरि घन्टीले बजाउँदै आउनुहोस्।
सुकुम्बा।
तपाईँले चाहिँ खाना बेलुकादेखि खानु भएको छैन?
हजुर।
खाना खानु भएको छैन बेलुकादेखि?
बिहान नि खाएको छैन, यो बिहानैदेखि खाएको छैन,
बेलुकादेखि खाना खानु भएको छैन है?
हिजो बिहानैदेखि खाएको।
बिहानदेखि खानु भएको छैन है? आमा, उहाँको आमा हुनुहुन्छ यहाँनिर। आमा, तपाईँले आफूले आफ्नो बालबच्चाले कति दिनदेखि खाना खानु भएको छैन?
हिजो बिहानदेखि हो।
खानै खानु भएको छैन? यो पेटमा खानै परे पुगेको छैन?
अब भाँडाहरू निकाल्दा निकाल्दै कहाँ कहाँ पुग्यो सामान, अब डर लागि गयो। अब अलिकति ओढ्ने ओछ्याउने भएको लुगाहरू पनि, अनि रातभरि त्यही कुरेर बसेको। आज राति पनि सुतेको पनि छैन बच्चाहरू पनि, हामी पनि
खानै खानु, आफूले पनि बच्चाले खानै खानु भएको छैन है?
अब कसरी कहाँ पकाएर खाने नि।
दर्शक तपाईँले देख्न सक्नुहुन्छ यहाँ
उयो पहिरो लगाएर घर
यहाँ बस्नुहुन्छ। अहिले तपाईँको भाडा 8000 रुपियाँ छ, 8000 9000।
8000 छ, 6000 लियो।
तपाईँले त पक्की घर बराबरकै भाडा दिनु भएको छ नि त बा, अनि के सस्तो भएछ अनि? सस्तोको लागि मान्छे भाडामा रुम खोज्न आउने भनेको त सुकुम्बासी बस्तीमा रहेछ भन्ने कुरा बुझिएको थियो, तर तपाईँले महँगो घर बराबर भाडा दिनुभएको रहेछ अनि।
अनि त्यस्तोमा छ प्रभु। अब यस्तै छ, अब केही छैन। अब जे हुन्छ हामीहरूले जो भने अब बसोबासो गर्नु पर्यो। चरण त हरेक ठाउँमा हुन्छ। एउटा बासो बस्नु पर्यो भन्दाखेरि भाडा यति 8000 भन्छ, 10,000 भन्छ, सरहरूलाई 10,000 भन्छ। अब त्यस्तै सानोतिनो कुरामा अब 6000 भन्छ, 8000 भन्छ। त्योभन्दा अब तिर्नु पर्यो, बस्नु पर्यो, आफ्नो खेतीपाती काम गरेर खानु परिहाल्यो बनी गरेर।
सुकुम्बासी भन्दा पनि धेरै हुकुमबासीहरू भयो क्या।
त्यो उहाँहरूलाई छानबिन गर्नलाई टाइम चाहिन्थ्यो नि त। उहाँहरू त हुकुमवासी भनेको अलिकति के सुकुम्बासीले दुःख गरेर एउटा घर बनाएर बस्न पाउँदैन।
यहाँ हामीले देखेको चाहिँ के भन्दाखेरि तपाईँको हुकुमबासीले भाडामा दिएर बसेकोहरू चाहिँ धेरै देखियो क्या।
अब अन्तभन्दा यहाँ अलिकति सहुलियत भएपछि आउँछन्, त्यही सुकुम्बासीले दिनरात ज्यामी काम गरेर दिनको ज्यालादारी 1000 रुपियाँ छ एउटा ज्यामीको, त्यही दिनको 1000 रुपियाँले गरेर 22 वर्षमा कति कमाउँछ, त्यही भएर घर बनाएको। त्यो हुकुमवासी होइन। यहाँ धेरै किसिमका भ्रष्टाचारी दुनियाँ त्यस्ता।
यहाँनिर तपाईँको सुकुम्बासी भन्दा नि तपाईँको भाडामा बस्ने मान्छेहरू चाहिँ धेरै छन् क्या यो ठाउँमा।
भाडामा बस्ने त्यति धेरै छैनन्। छानबिन गरियोस् न त, किन तत्काल दुई रातमा चाहिँ डोजर काण्ड सुरु गर्यो? छानबिन गर्नलाई त छँदै थियो त। के बालेन छ?
बसेको कति भयो?
म बसेको 20 वर्ष भइसक्यो।
20 वर्ष।
हजुर।
अब
तपाईँको
पहिलाको त बनेपातिर अरे, म नै सानैमा यता आएको हो नि त।
बाट होइन तपाईँहरूलाई खाना वितरण, खाना खानुभयो कि भएन, बिचली छ कि छैन, के छ, सुत्केरी बालबच्चा पढाइ लेखाइ सहजीकरण गर्न आउनु भएको छैन कोही?
सुत्केरी कोही आएको भएको छैन
अनि सरकारी निकायबाट कोही आउनु भएको छैन?
त्यस्तो थियो क्या, उनीहरूको समिति छ
कोही आउनु भएको छैन, के थाहै छैन हामीलाई त।
म बुवासँग बोल्छु।
थियो है, उनीहरूको समिति थियो, समितिमा चाहिँ चल्थ्यो। हामी त समितिको होइन नि त, हामी त भाडा सुकुम्बासी, वास्तविक सुकुम्बासी हो, भाडा तिरेर।
ओके बुवा, तपाईँ हजुर सुकुम्बासी बस्तीमा भाडा तिरेर बस्नुहुन्थ्यो तपाईँ होइन?
हजुर
होइन, म त सुकुम्बासी उमै बस्ने हो, भाडा तिर्ने
जे होस् बस्तीमा बस्नुहुन्थ्यो, तिर्ने अनि बस्तीमा बस्नु भएको थियो।
भाडा पनि तिर्ने अनि सुकुम्बासी पनि
होइन, माथि बस्दाखेरि अब रुम त त्यतिखेर पाउँथ्यो, यतिखेर चाहिँ पाइँदैन। त्यतिखेर पाइन्थ्यो, भाडा बढी थियो क्या उता,
होइन। अहिले तपाईँ यहाँनिर सुकुम्बासी बस्तीमा भाडा तिरेर बस्नुहुन्थ्यो कि तपाईँको आफ्नो आफ्नै भाडा?
तिरेर हो,
तिरेर के छ, दुईटै भाडावाला हुनुहुन्छ कि?
तपाईँ 4000 तिर्नुहुन्थ्यो।
तिरेर यहाँ सस्तो भएर आएको। अब के गर्नु, दुई पैसा भए पनि बचाउनु पर्यो।
कति 3500देखि 4000सम्म
हामीले भोगेका हौँ। यही हो राणा शासन भनेको, अरू होइन। राणा शासन भनेको यही हो। बालेनको सरकारको राणा शासन भनेको यही नै हो। ल पत्याउनुहोस् नपत्याउनुहोस्, विश्वास लाग्छ लाग्दैन म जान्दिनँ, तर मैले बुझेअनुसार चाहिँ यो।
तर तपाईँहरूलाई व्यवस्थापन गर्ने ठाउँहरू तय भइसकेको छ भन्छ सरकारले होइन?
कहाँ भयो? ल र उहाँ मिल्काइदेखा उसमा थापाथलीकोलाई त बिचरा।
क्वारेन्टाइन गर्ने ठाउँमा लगेर मिल्का देखा, कोरोना लाग्दाखेरि मिल्काएको
होइन, मतलब नागार्जुनमा, त्यसपछि उता किर्तिपुरको सत्सङ्ग भवनमा।
तपाईँ हिजो सुन्नुहोस्, तपाईँ हिजो आएर एउटा सानो घर बताइदियो, कुरा बुझ्नुभयो नि। अनि ऊ रिटर्न ब्याक भयो, बत्ती दिएन। मानव हो कि होइन? हामी नेपाली हो कि होइन? यहाँ 2 दिनको सुत्केरी यो केटी 2 दिनको सुत्केरी छ, बत्ती छैन, केही दुध खुवाउन सके है, किन बत्ती काट्यो? त्यो नि सरकार हो, त्यो गजेडिया नि सरकार हो, होइन? त्यो
बनाएको सर।
तपाईँहरूले त्यहाँ हुकुमबासीको कारणले तपाईँहरूले दुःख पाउनुभयो। तपाईँहरू असली पीडित हुनुहुन्छ भने तपाईँले न्याय पाउनुहुन्छ, तपाईँहरूको लागि हामी आवाज उठाउँछौँ।
हेर्नुहोस् सर, मेरोमा त केही भएको रहेछ भने मलाई केही पनि नदिनुहोस्। मेरो मोटो बच्चाले बनाएको हो त्यो पनि छैन सर, केही पनि छैन। मेरो 5वटा बच्चा छन्, एउटा केही भएको भए नजागिर सर, कतै कतै छैन।
कहीँ कतै जग्गा जमिन घर कुनै दलबाट आबद्धहरू हुनुहुन्न।
हेर्नुहोस् छैन, बाबुआमा त अपाङ्ग छ बाउ।
ल ढुक्क हुनुहोस्, तपाईँ असली सुकुम्बासी हो भने न्याय पाउनुहुन्छ, हामी छौँ है, हामी आवाज उठाउँछौँ।
हजुर
र यहाँ जति पनि बस्नुभएको छ सबै पीडितहरू बस्नुभएको छ भनेको छ। बहिनीले अनुहार देखाउन, एकजना बहिनीले यहाँ अनुहार देखाउन चाहनु भएको छैन, तर उहाँहरू चाहिँ असली पीडित भन्दै हुनुहुन्छ। पक्कै पनि सरकारले, बालेन सरकारले यसमा चाहिँ आफ्नो पहल अगाडि। तपाईँहरूको
हो, यस पनि छैन।
तीन पुस्ता केही छैन सर।
तिन पुस्तै केही छैन, ढुक्काउनु। सुन्नुहोस् न, यहाँ अहिले महानगरको अनि सरकारको मान्छेहरू सुन्नुहोस्, सुन्नु न, बहिनी दिदी, तपाईँहरू दिदी महानगरको वा सरकारको टिम तपाईँहरूको नाम टिपाउन आउँछन्।
अहिले हाम्रो सामान बारीको पातमा छ। आज राति चाहिँ हामी यहाँ बस्यौँ। यो मेरो बच्चा हो।
नाम टिपाउँदाखेरि टिपाउन नबिर्सिनु होला। केही पऱ्यो भने मलाई सम्झिनु, मेरो नाम मनोज सापकोटा हो, मैले चाहेको सहयोग गर्छु तपाईँहरूलाई, असल पीडितहरूलाई है।
बनाउन सकिँदैन, एउटा जुबडी पनि फालिदिनु भयो। अनि योभन्दा ठुलो, योभन्दा पाप के हो र होइन?
होइन, उहाँहरू चाहिँ म यहाँहरू सबैलाई
दिदी, आमा नमस्कार, आराम हुनुहुन्छ?
नमस्कार। आराम त के आराम भन्नु बाबु, अब आराम त यस्तै हो।
ए, अनि के छ, कति वर्ष भयो हजुर यहाँ बस्न थालेको?
म बस्नु थालेको त 20 वर्षै भइसक्यो।
20 वर्ष भइसक्यो है।
20-25।
अब डोजर लगायो बालेन सरकारले होइन, भत्काइसक्यो, अब तपाईँ यहाँबाट कहाँ जानुहुन्छ
अब कहीँ जानु, जाने ठाउँै छैन, अब यहीँ सुत्ने।
है? जाने ठाउँै छैन है। अनि के छ, तपाईँको परिवारमा को को हुनुहुन्छ नि
म छु अनि बहिनी हुनुहुन्छ, एउटा बहिनी हुनुहुन्छ अनि म छु,
है?
अनि मेरो कोही छैन।
कोही छैन है। हजुर के काम गर्नुहुन्थ्यो?
म कामै गर्दिनँ,
कसरी आफ्नो जीवन चलाउनु त पर्यो, फेरि हातमुख जोड्नु पर्यो।
जोड्नु पर्यो पर्न त।
त यहाँबाट डोजर चलाइसक्यो होइन, अरू ठाउँ शान्तिपूर्ण भयो, यहाँ मात्र हिजो प्रहरीहरू घाइते हुनुभयो, यहाँका सुकुम्बासी जनताहरू तपाईँहरू चाहिँ आक्रामक बन्नु भएछ, किन चाहिँ लाग्नुभयो प्रहरीमाथि? अन्त शान्त भयो भने त थापाथलीमा कोही मान्छे घाइते भएन, केही पनि भएन।
हिजो जेनजी आन्दोलनमा नि आक्रमण रूपबाटै बालेन सरकार प्रधानमन्त्रीमा जानुभएको हो, तिनै जेनजी छन् यहाँ पनि। र अब जसरी केपी ओलीको पदच्युत भयो, अब बालेन सरकारको दिन त झन् चाँडै एक महिनामै उहाँले थिएन खोइ रोजगार, उहाँका बाचापत्र खोइ पुरा गर्नुभएको, खोइ रोजगार, खोइ स्वास्थ्य, खोइ महँगी नियन्त्रण, खोइ विदेशीलाई चाहिँ नेपालमा ल्याउने काम। यही सुकुम्बासी, गरिब सुकुम्बासी एउटा खोलाको छेउमा चाहिँ झाप्रो लाएर बसेकोलाई एउटा सोधपुछ नगरी है, छानबिन नगरिकन चाहिँ आक्रमण रूपमा एउटा गजडीको शैलीमा चाहिँ यहाँ आक्रमण भएर दिन रात गरेर चाहिँ 2 दिनमा चाहिँ खाली गर भनेपछि हामी खाली गरे पनि हामी यहीँ नै मर्ने हो।
डोजर लाग्नुभन्दा अगाडि मेरो छाती त म थाप्छु भनेको हो कि होइन?
अनि भन्ने हामी काम टाउको
इन्टरभ्यू हेर्नु भएको नि तपाईँले, भन्नुभएको हो कि होइन?
हो त, रविजीले भन्नुभएको हो।
ल सुकुम्बासीलाई डोजर चलाउनुभन्दा अगाडि म छाती थाप्छु भनेको खोइ त रविजी कहाँ जानुभयो आज?
रविले र उयो बालेनले गरेर त्यो अर्कोलाई हटाएको, सुदन गुरुङलाई हटाएको।
कहाँ जानुभयो? अनि मुखलाई ठिक्क पार्न हुन्छ? सुकुम्बासी चलाउनु भोट डोजर चलाउनुभन्दा अगाडि म छाती थाप्छु भनेर भोट माग्ने अनि जित्ने, अनि जितेर पोस्टमा गएपछि अनि यसरी हामीलाई यसले बिचली पार्न पाइन्छ हामीलाई?
यिनीहरूको हामी थाहा छैन भने होइन। रविलाई ल्याउनुको लागि छाडेछ त्यो उयो गर्ने है।
भन्नु त, भन्नु न, हो कि ल भन्नु त? जितेर सुकुम्बासीलाई म व्यवस्थित गर्छु, बस्तीमा सुकुम्बासीलाई म डोजर अनि एक्कासी आधा रातमा आएर डोजर हान्नु पाइन्छ हामीलाई?
मुख छाडेको छ यो धरतीमा। रवि र बालेनले के अरे सुदन गुरुङलाई उयो हटाएको होइन। न सुदन गुरुङ पनि राम्रै काम गरिरहेको मान्छे हो होइन।
हामीले नै भोट दिएको, हामीले नै मोबाइलमा चार्ज राति काटे काटे छ, घन्टेमा भोट हालेको हामीले।
उसलाई बालेनलाई हामीले भोट दिएको होइन, अनि केही सूचना नदिकन राति आउनु पाउने के काम छ यिनीहरूको?
घन्टीले यसो गर्ने घन्टीमा त सिलिन्डर पनि आयो, सुकुम्बासी पनि सफा पर्ने के हो यो पारा?
बिहानदेखि ल बिहान आयो, हामी शान्तपूर्व सामान साट्ने छ त उनीहरूलाई ढुङ्गा हानेको छ, तर ढुङ्गा हान्दैनौँ हामीले उनीहरू होइन।
म त त्यही भन्छु।
योभन्दा एमाले र माओवादी काङ्ग्रेस एकदम राम्रो हाम्रो लागि, तर गल्ती गरियो नेपाली काङ्ग्रेस र एमाले माओवादीलाई यहीँबाट मिडिया मार्फत सरी भन्न चाहन्छु म चाहिँ।
ढुङ्गा हान्दैन हामी शान्तपूर्व सारिदिन्छौँ। राति आउने काम के छ? राति कहाँ जानुपर्छ? यहाँ पानी परेको छ, थाहा छ।
ए, माफ माग्न चाहनुहुन्छ भोट बदलेकोमा?
माफ माग्न चाहन्छु। भोट बदलेकोमा माफ माग्न चाहन्छु।
अनि एउटा छोरा यहाँ छ, भर्खर यहाँ थियो, दुईवटा छोरा हो, म कहाँ जानु अब होइन?
अर्कोचोटि म हजुरहरूकै साथमा छु, यति हो। बालेन माफ माग्छु। उहाँहरू भनेको एकदम राम्रो मान्छे हो, उहाँहरूले अहिलेसम्म यस्तो काम गर्नु भएको थिएन।
घन्टीलाई भोट दिएर गल्ती गर्नु,
गल्ती गरियो, 100% गल्ती गरियो।
गल्ती भयो, गल्ती गर्नु।
एमालेलाई र काङ्ग्रेसलाई माओवादीलाई चाहिँ यहीँबाट माफी माग्न चाहन्छु म, त्यति हो।
हस् त। विद्यालयबाट निकालिदिए।
विद्यालयबाट प्रिन्सिपलले घरमा निकालिदिएको हो बच्चालाई पढाउन नसकेर।
ओहो, धेरै धेरै पीडा छ है,
त्यो कसले बुझिदिन्छ सर? धेरै पीडा छैन। अब कहाँ बस्ने, निकालिदिनु भयो यहाँबाट, हो कि होइन?
वास्तविक सुकुम्बासीलाई धेरै पीडा छ है दिदी।
छोडिदिनुहोस् भाइ, हो छोडिदिनुहोस् भाइ, दुई दिनको पाहुना हौँ हामी धरतीको, नखिच्नुहोस्।
ए कति पीडा नि कति नि।
देख्न सक्नुहुन्छ यो मनोहरा खोलाको छेउको यो बस्ती, सुकुम्बासी बस्ती, जहाँ हामीले टहरादेखि बिल्डिङ घरसम्म देख्न सक्छौँ, जो भत्काइँदैछ। घरभित्रको सामानहरूलाई बाहिर ल्याएर यो बाटोसम्म ल्याएर यसरी चाहिँ व्यवस्थापन स्वयं सुकुम्बासी जनताले आफ्नो घर खाली गरेर घर भत्काउँदै सहयोग पनि दर्शक पनि गर्दै हुनुहुन्छ। तपाईँलाई हामी देखाइरहेका छौँ। हिजो यही ठाउँमा केही आक्रामक र केही एउटा मुठभेडको स्थिति बनेको थियो, प्रहरीहरू घाइते हुनुभएको थियो भने आज त्यो अवस्था पनि देखिँदैन।
4000 तिरेर कति परिवार बस्नुहुन्थ्यो?
परिवारमा त मेरो अब मिसेस बित्यो, 3जना थियौँ।
हजुर
अब दुईवटा छोरी सानसानै छन्, दुईवटा छोरीलाई चाहिँ अर्कैले म हेर्छु भनेर अब त्यही त अनि पढाउन सहिँदैन, नसक्ने भएपछि अन्त्य तिर्छु।
हजुर,
अब आफू मात्रै बसिछु। अस्तिसम्म हामी परिवारसहितै थियौँ, बुढी बितेपछि एक्लै भयो। अब त अहिले भन्नाले 1 वर्ष जति भयो
एक्लै हुनुहुन्छ। अब सरकारको उद्धारको खोजीमा हुनुहुन्छ तपाईँ है?
भन्नेको त हो।
सरकारले लग्यो हुन्छ तपाईँ जानुहुन्छ,
भनेपछि त तपाईँहरू चाहिँ 3 कुप्से सम्पत्ति पनि छैन उता गाउँतिर।
छैन छैन, थियो अरे पहिला, खै बाढी लग्यो के के भन्छ।
यो स्टिकर छ नि, यो स्टिकर होइन मैले टाँसेको ल हेर्नु ल, मेरो मोबाइलमा हेर्नु ल,
हेर्नुहोस्,
सूचना दिएको भए हामी शान्तपूर्वक गर्थ्यौँ।
ल हेर्नु घन्टीलाई यसरी।
तपाईँ घन्टीको फ्यान भोटर,
म बालेनको बिग फ्यान हो म, हेर्नु रवि सरको छ नि म बिग फ्यान हो।
फ्यान हो,
हेर्नु यहाँ मेरो मोबाइलमा हेर्नु ल, हामीले घन्टी छाप हेर्नु, घन्टीलाई भोट हाल्यो, आज घन्टीले हामीलाई यस्तो गर्ने,
घन्टीलाई भोट हाल्दाखेरि सूचना आएन,
अर्कोचोटि त आउँदैन क्या भन्छु
बालेन सरले यस्तो गर्ने, रवि सरले यस्तो गर्ने हामीलाई।
सूचना दिनु पऱ्यो नि त हामीलाई।
ल हेर्नु त, अनि यस्तो हुन्छ यो भक्तपुरबाट हार दिनु पऱ्यो नि त हामीलाई यार, होइन र भन्नु त।
काठमाडौँलाई सूचना दिएर हुन्छ, यो भक्तपुर हो, यो भक्तपुरलाई गर्नु
5 दिन टाइम दिएर ल यो ठाउँमा सर है भनेर
यसरी सिधै यसरी त दलन गर्न मिल्छ यो?
यो त बिचल्ली भयो होइन?
बिचली भयो क्या सर। ए हेर्नु न, सामान घरबाट झिक्न भ्याएको छैन, हेर्नु डोजर ट्याङ्की ट्याङ्की हानिरहेछ।
तपाईँलाई समय दिएको भए तपाईँले त्यो सामानलाई सकुशल निकाल्दाखेरि क्षति कम हुन्थ्यो नि त होइन?
अनि हामी रुम, हामी एउटा रुम लिनु
अनि एक्कासी लाइन काट्दियो, बत्ती काट्दियो होइन।
सट्टै बजे काट्यो।
अब यो हाम्रो भर्खर बनाएको घरको रड त काटेर निकाल्न सक्थ्यौँ नि त हामीले।
अनि
अब यो जेसिबीले ल्याम्लुङ किचा दिएपछि हामीले कहाँ सिधा बनाउनु?
अनि छैन। अनि
ए एउटा कुरा के, बत्ती निभाइदियो।
बत्ती निभाएको मसिनाले बत्ती काट्दियो,
हिजो राति बजी काट्दैछ, मोबाइलमा चार्ज छैन, घरको मान्छेसँग कन्ट्र्याक्ट छैन मेरो। अब गाडीलाई फोन गरेर बोलाउनलाई यहाँ सुन्नु, गाडीलाई त बोलाउनु पऱ्यो नि सामान सार्नलाई।
बत्ती काटिदिएपछि हामीले क्यालेन्डरले काटिदिँदै थियो।
ए कमसेकम तपाईँले चाहिँ बत्ती मात्रै भएको भए तपाईँले ग्राइन्डरले
अनि
हामीले
काट्नुहुन्थ्यो
ग्यान्डरले काट्थ्यो, मोबाइलमा चार्ज छैन ल।
फलाम सिधा सिधा काटेर हामीले लाँदैन थियो।
अथवा रातभरि त्यसलाई घर ढालिसक्नुहुन्थ्यो तपाईँले कमसेकम, होइन र?
अनि सबै हटाउँछ नि त, मोबाइलमा चार्जै छैन, बत्ती पुरै काट्दैछ, रातभरि अन्धकारमा पानी परिरहेछ।
किनकि फलामले
हेर्नु त हामी कहाँ जाने, न बत्ती छ, न मोबाइलमा चार्ज छ, न आफ्नो मान्छेलाई बोलाएर जानलाई कतै रुम खोज्नलाई भन्न पाएको छ। यो त लास्टै दलन भयो नि त यो त।
बत्ती काट्नु नहुने हो नि होइन त, बत्ती काट्नु नहुने हो नि त।
हो कि ल भन्नु, तपाईँहरू आफै ल भन्नु ल, हो कि ल भन्नु त, यो अति भएन।
किनकि तपाईँले त 12-13 घन्टामा ढालिसक्नुहुन्थ्यो घर होइन?
अनि यो
ए त्यो चाहिँ
बत्ती भएको भए हामी शान्तपूर्वक हुन्थ्यो, बत्ती भएको भए शान्तपूर्वक केही हामी उनीहरूलाई ढुङ्गा पनि हानिदिन्थ्यो, केही पनि गर्दैन थियो होइन।
अति नै भयो क्या सर, हो कि ल भन्नु न। मोबाइल सोबाइल काट्दै भइसक्यो पर्ने यो त आज अति दलन भयो।
बत्ती नकाट्दिएको भए
तपाईँको पीडा हामीले सुन्यौँ दाइ, तपाईँहरूको पीडा एकदमै जायज छ।
सुन्नुहोस्, मेरो एउटा मिडिया चाहिँ त्यहाँ गएर बस्नुहोस्, त्यहाँ मन्दिर छ, त्यो मन्दिर चाहिँ भत्किन नपरोस्।
अनि अनि
ऊ मन्दिर छ त्यहाँ, विश्वकर्मा बाबाको मन्दिर छ, हामीले बनाएका छौँ। त्यो मन्दिर अझै हाल्ला, त्यो मन्दिर हान्नु साथ हामी मुद्दा चाहिँ हाल्छौँ।
ए मन्दिर।
नमस्कार, हजुरको नाम चाहिँ के?
सुकुम्बासी हामीहरूलाई। मेरो नाम अमरबहादुर मगर हो।
हजुरको उमेर?
उमेर त अब 72 वर्ष भयो मेरो।
तपाईँको घर चाहिँ वास्तविक घर चाहिँ जन्मिया घर चाहिँ कहाँ?
जन्म घर अब मेरो सिन्धुपाल्चोक होइन, सिन्धुपाल्चोक हो।
हजुर
अब हाम्रो क्षतिपूर्ति उता पहिरोले यस्तो घर घेरेर राखेको छ। अब हामी त्यहाँबाट निस्केर यहाँ आएर बसेको हो। त्यो भइसकेपछि यहाँ बसेको यहाँ म 3 वर्ष बराबर भयो सर।
कति भयो यहाँ बस्न थालेको तपाईँ? ए 3 वर्ष मात्रै भयो है।
3 वर्ष बराबर।
मान्छेहरू 20-30 वर्षदेखि बस्नु भएको छ, तपाईँ त भर्खरै बस्नु भएको छ है?
म त भर्खरै आउनु भर्खरै यस्तो त भइसकेपछि हामीहरूले ठाउँ बास यहाँतिर सोध्यो भने कोठा भाडा देऊ न भन्यो भने 8,000 9,000 भन्छ, 10,000 भन्छ एउटा ऊ सडकको बारेमा। अब यो भित्रमा हामीलाई साह्रै चित्त दुखाइ छ होइन। अब सुकुम्बासी हुकुमबासी छ सबै कुरामा लौ म हो भनेर भनेको छ। अब ठिक छ।
नबुझेको कुरो चाहिँ तपाईँ पनि वास्तविक सुकुम्बासी, जग्गा हडपेर बस्ने कोही कोही वास्तविक सुकुम्बासी रहेछन्। अब तपाईँ पनि वास्तविक सुकुम्बासी हो, तपाईँले चाहिँ भाडा तिर्नुपर्ने, कसैले चाहिँ हडप्नु पर्ने कुरा बुझिएन कि यो चाहिँ कि तपाईँहरूको पहुँच नभएर हो?
यस्तो अब होइन, हाम्रो पहुँच भन्नाले
पाखुरा देखाउनु पर्थ्यो यहाँ जग्गा कब्जा गर्नु पनि।
अब हाम्रो बोलिदिने मान्छे कोही छैन।
साथी म पेप्सीकोला बस्ने हो होइन, म यहाँ ती पारीबाट बस्ने हो। यहाँनिर के हुन्छ भन्दाखेरि तिम्रो जति ओगट्नु छ नि पहिल्यै ओगटिसक्यो क्या मान्छेले, अनि ओगटिसकेपछि ठाउँ छैन ओगट्ने ठाउँ छ, ओगट्ने ठाउँ नभएपछि अब सुकुम्बा यहाँ हुकुमवासीहरूले त पैसा कमाए यहाँ बसेर, अनि उनीहरूले उता घर बनाए, अनि घर बनाएपछि यहाँनिर खाली भयो, अनि त्यो खाली चाहिँ अनि भाडामा दिने हो क्या। अनि त्यो
आफ्नो जो गरे पहिला, त्यसपछि आफू सरे, त्यसपछि यहाँ कब्जा गरेको ठाउँ त आफ्नो छँदैछ, त्यसलाई घर बनाए, भाडामा दिए, कमाए पैसा लुटधन्दा चलाए।
सरे छँदैछ भाडामा दिए,
तर यो त स्वतः गलत हो नि होइन?
यो एकदम गलत हो नि, गलत हो नि त।
उहाँ जस्तोलाई गलत हो नि त। वास्तविक वाला चाहिँ भाडामा बस्नुपर्ने, अनि जग्गावाला चाहिँ कब्जा गरेर बस्नुपर्ने।
कपडा त्यही हो नि त, त्यही हो खासमा त्यो भएको क्या यहाँनिर।
ए ओके ओके हस्।
भनेपछि तपाईँहरूले भन्नु भनेपछि तपाईँहरूले चाहिँ सुकुम्बासीलाई बिचल्ली बनायो, हुकुमबासीले चाहिँ हुकुमबासीलाई चाहिँ झन् राम्रो बनायो भन्नु।
ए हुकुमबासीले गर्दा सुकुम्बासी बिचल्ली पऱ्यो त हामीलाई त। ए हुकुमबासीले गर्दा सुकुम्बासी बिचल्ली पऱ्यो त। ए हुकुमबासी चाहिँ भागिहाल्यो, सुकुम्बासी सबै यो खेत मारेर बसिरहेको छ हामीलाई भन्नु अब।
सुकुम्बासी बस्तीमा भाडामा बस्ने तपाईँ सुकुम्बासी होइन?
होइन,
होइन, तपाईँ भाडामा बस्न चाहनुहुन्छ, तपाईँले कोठा पाउनु भएको छैन?
कोठा पाएको छैन।
कोठा पाउनु भएको छैन है?
पाएको छैन, हुँदैन रे सुकुम्बासीलाई यस्तो यहाँ भाडा हुने नागरिकता चाहियो, पास उता पुलिस रिपोर्ट गर्नुपर्छ अरे।
कतिजना घरमा बस्नुहुन्छ, भाडामा बस्नुहुन्छ? त्यो घरमा कति परिवार बस्नुहुन्छ?
परिवार
अरू पनि भाडामा बस्छन् त्यहाँ?
परिवारमा मेरो साली केटी छ, उसको बुढाहरू छैन, आमा छोरा छ होइन, आमा छोरा छ। हामी तिन परिवारमा आमा छोरा आमा छोरा छ के।
घरबेटी पनि त्यही घरमा बस्नुहुन्छ कि अन्त बस्नुहुन्छ?
त्यही हो, अब सबै निक्लिसक्यो नि त।
भनेपछि तपाईँले भाडा तिर्दाखेरि घरबेटी पनि त सुकुम्बासी बस्तीलाई कब्जा गरेर चाहिँ तपाईँबाट भाडा लिनु हुँदो रहेछ होइन?
अब लिइरहेको छ त अनि के गर्नु?
ए पैसा कमाइरहेको तपाईँहरूबाट सरकारको जग्गा कब्जा गरेर।
अब त्यस्तै छ।
के भन्नुहुन्छ वास्तविक सुकुम्बासीलाई चाहिँ तपाईँले, या नक्कली सुकुम्बासीलाई? तपाईँ सुकुम्बासी होइन भनिहाल्नु सुरुमै।
म त होइन,
तपाईँको घरबेटी त सुकुम्बासीको नाममा गरेको हुकुमबासी रहेछ नि त होइन? तपाईँ घरबेटीलाई के भन्नुहुन्छ?
म एउटा सही कुरा गर्छु। मेरो त पहिरो लिएर क्षतिपूर्ति उता अब बारबिसे होइन, सिन्धुपाल्चोक, त्यो भित्रमा पहिरोले लगेर हामीहरू एकदम बिचली भएर यहाँ आएर बसेको हो। हेर्नुहोस् है, तर जानुपर्छ यो सरकारमाथि हाम्रो गाउँमा घुम्नुलाई सिन्धुपाल्चोकमा, त्यहाँ गएपछि थाहा हुन्छ। 17 धुरीको त हामीले कागजपत्र गरेर निवेदन दिएको छ। त्यो भित्रमा हामीलाई कसरी गर्दछ अब हेर्नु परेछ। हामी त
के भन्नुहोस् त, यहाँ त ठुला ठुला घर भएका थिए पनि भन्छन्,
गाडी पनि थियो भनिन्छ।
गाडी घोडा त छ नि, घर घरमा छन्, यहाँ 4 तला 5 तला घर बनाएर बसेका छन्। उहाँ छ नि त, उहाँ हेर्नु नि पुरै यो के हो नि, यो सबै हो त, यो 4 तला 5 तला घर।
सुकुम्बासीहरूका सबै
सुकुम्बासी होइन, यिनीहरू त हुकुमबासी हो। हामी नहुने मात्रै सुकुम्बासी यहाँ परेको छौँ। हामी केही छैन नि, हामी सब यहाँ फसिरहेको छौँ। हामीसँग केही छैन, न घर न जमिन, सबै यहाँ फसिरहेको छौँ हामी।
अनि सुकुम्बासीहरूको आचरण कस्तो थियो, के के थिए? घर गाडीहरू मोबाइलहरू पनि महँगा महँगा छन् भन्छन्, सुनहरू छन्।
हो, त्यो त भएकै कुरो हो नि, यहाँ त भएको थियो त्यो त। अब हुनेको त छ, हामी छैन, हामी त घरमा साइकल पनि छैन हौ, गाडी घोडा कहाँ भन्नु।
भनेपछि तपाईँ हुकुमबासीबाट पीडित हुनुभयो?
पीडित भयो हामी त, धेरै पीडित भयो। अब सरकारले के गर्ने के नगर्ने,
अरू सुकुम्बासी बस्तीभन्दा यहाँ
हामी भाडा तिरेर बसेका थियौँ।
अनि हेर्नु त कस्तो बिजोग बनायो हामीलाई पनि। अब यो रुम खोज्नु गर्नु रुम पनि पाएको छैन, अब कहाँ बस्ने हामी बालबच्चा लिएर, सानसानो नानीहरू छन्।
रुम भेटिरहेको छैन है?
छैन, कहाँ भेट्न छ हेर्नु न, दुनियाँ संसार खोजिसक्यो, जडीबुटी दिनेबाट यहाँ भक्तपुरसम्म उहाँ कहाँ पुग्यो, कहाँ पाएको छैन।
रुम त म को भाडा तिर्छु, रुम खोज्छु भन्दा पनि भेटिरहेको छैन है?
कहाँ भेट्नु न हौ?
तपाईँहरूलाई व्यवस्थापन गर्छ भनेको छ नि त। अनि
केही गरेको छैन, खोइ गर्ने भए त अहिलेसम्म गरिसकेको के
भनेपछि तपाईँहरू कोठा खोज्न जाँदा कोठा दिन्नन् भन्छन् कि के हो?
त्यो त थाहा भएन हामीलाई कुरो है, त्यो चाहिँ
अब कहाँ जाने के गर्ने केही थाहा छैन,
केही थाहै छैन।
अनि यो व्यवस्थापन गरेछ सरकारले भन्ने हल्ला मात्रै हो त्यसो भए?
हल्ला मात्रै हो, यो हल्ला मात्रै हो, खै के गरेको छैन। रातभरि खेतमा सुतेर बसेको छ, अहिलेसम्म भात पनि खान पाएको छैन राम्रोसँग हामीले। हेर्नु बच्चाहरू भोके भोके छन्, खाना पकाउनै पाएको छैन, कहाँबाट भात खाने?
यो तत्कालै व्यवस्थापन उचित भएन।
भएन। अब राति पानी पऱ्यो हामी कहाँ गएर बस्ने भन्नु त, बिजोग भएन हाम्रो, अनि बालबच्चा बिजोग भएन। ल हामी छोरा मान्छे जहाँ पनि गएर सुत्छौँ, त्यो बालबच्चा कहाँ लगेर राख्ने भन्नु त हामीले।
को अवस्था हेर्नुहोस् यहाँ, आफ्नो घर टहरोबाट निकालिएको आफ्नो सरसामानहरूको अवस्था हेर्नुहोस् यहाँ, गन्जागोल अवस्था छ। यहाँ सुत्केरी महिला पनि हुनुहुन्छ, यहाँ बिजोग छ अवस्था दर्शक तपाईँले देख्न सक्नुहुन्छ। यहाँ हेर्नुहोस्, अझ विशेष गरी बिहान परेको पानी त्यसले गर्दाखेरि अस्तव्यस्त बनेको छ।
रवि किन नहोस्, चाहे प्रचण्ड किन नहुन्, कोही पनि हुन्।
त्यहाँ
खोला फर्काउने भनेपछि 77 जिल्लाको खोला फर्काउन पर्छ कि पर्दैन? खोला नाला फर्काउनु पर्छ पर्दैन? एक ठाउँको मात्रै फर्काउनु पर्छ, मिल्छ? 77 जिल्लाको खोला फर्काउनु पर्यो नि, त्यो सक्छ कि सक्दैन? तर सक्दैन उसले, कदापि नि सक्दैन, कदापि नि सक्दैन।
तपाईँले भन्न खोजेको सुकुम्बासीलाई एकैचोटि हटाउनु पर्थ्यो, हटाउँदाखेरि भन्नुभयो।
एकैचोटि होइन, सूचना दिन पर्यो भाइ राजा। 15 दिने सूचना हुन्छ, 35 दिने सूचना हुन्छ। जेलमा बसेको मारेको व्यक्ति मारेकोलाई त सूचना दिएर म्याद तोकेर चाहिँ कारवाही हुन्छ भने त यो त मानव बसेको ठाउँमा 15 दिन, 35 दिन, 40 दिन अथवा 15 दिन मात्रै दिया भयो नि, सूचना दिया भए त आफ्नो व्यवस्था त गर्न सकिन्थ्यो नि त।
यी घर जुन भत्काइराखेको छ नि, हामीलाई पनि पीडा छ है, लगानी छ है त्यो घर। तर वास्तवमा यी घर चाहिँ तपाईँको एउटाले बनाएर भाडामा दिएर बसेको छ अरे भन्ने हल्ला छ कि त्यो सम्बन्धित मान्छेको घर बनाएर उसले रेन्ट मात्र लिएको छ, उसको घर अन्त्य छ अरे भन्ने हल्ला छ।
ए राजा, त्यो
एउटा कुरा नि, तपाईँ भाडै तिरेर बस्ने मान्छे हुनुहुँदो रहेछ सुकुम्बासी बस्तीमा पनि, यो अचम्मको कुरा भयो होइन। सुकुम्बासी बस्तीमा टहरो बनाएर बस्नेलाई सुकुम्बासी भन्थ्यौँ हामी, तर तपाईँ भाडा तिरेर बस्ने पनि सुकुम्बासी हुनुभएछ होइन। अनि त्यसमा चाहिँ तपाईँको छ नि, भाडा तिरेर बस्ने मान्छेले 3500मा अर्को 500 बढी 4000 तिरेर अरू कोठामा पनि बस्न सक्नुहुन्थ्यो नि, अलिक पर यताउति होइन
सर? त्यति हामीले गरेको 5000 के 10,000 दिनु छ, तर पाइएन कहीँ पनि।
कोठै पाइएन, समस्या
कहीँ पाइएन। यहाँ यहाँ सल्लाहघारी यहाँ के भन्छ ठिमीतिर सब गयो, हामी कहीँ पाएन।
के भन्छन् घरबेटीले?
घरबेटी ठाउँै छैन भन्छ, सब भरिसक्यो। भगवत तपाईँ अब कोठा पाउने यत्रो किन बस्छ यहाँलाई?
तपाईँ यसो भन्दै हुनुहुन्छ कि सरकारले हामीलाई व्यवस्था गरोस् नगरोस् भन्दा पनि हामी आफै भाडा तिर्न तयार, कोठा खोज्न तयार भनेर तपाईँ तयार हुँदा पनि कोठा पाइएको छैन है?
पाएको छैन। हामी हेरे यहाँ जोडीबुटी दिएरै यो लोकन्तरले भएको यहाँ सब पुग्यो, सानो थिमसम्म पुग्यौँ, कहीँ पाइएन। बालबच्चा बिजोग छ, यो रोडमा लाएर राखेको छौँ। बालबच्चा हिजो दिन खाना पनि खाएको छैन, बच्चाले भातै पकाएको छैन, खाएको छैन।
खानै खाएको छैन,
त्यो चिउरा खायो, चिउरा घरमा कति बस्छ भन्नु त?
यहाँ वास्तविक सुकुम्बासीहरूको चाहिँ भाडा तिर्ने हैसियत नै छैनन् कि कतिपय, त्यो तर ती थोरै छन् वास्तविक सुकुम्बासी चाहिँ। अब अरू पावर पहुँच हुनेवालाहरू हिँडिहाले।
तपाईँहरू चाहिँ सुकुम्बासी नै पर्नुभयो, वास्तविक पर्नुभयो।
सुकुम्बासी
अनि तपाईँ
सरलाई दिने है बाबा भोट भन्ने त्यो मुटु रोगी बच्चाले हामीले दुःख पायो भनेर भन्ने, अनि त मानेर मेरो बाउले नि भोट उसलाई सबैले भोट 5वटाले दिएको हामीले भोट। ल हेर्नुहोस् त, अहिले भोट दिएको के भयो त हामीलाई, हो कि होइन?
अलि हतार गर्यो तपाईँहरूलाई सर्ने अथवा व्यवस्थापन गर्दै गरेन भन्ने गुनासो है।
हतार गर्यो अनि त केही निकाल्न पाइएन। तर त्यो गाईको गोठ भत्काइदिए, गाईको गोठ निकाल्न पाए कहाँ बान्ने गाई हो कि होइन?
कति भयो तपाईँ यहाँ बस्नु भएको?
भयो नि 20 वर्ष भयो हामी 20 वर्ष भयो। हामी सत्य बोल्छौँ, त्यस्तो अधर्मी कुरा बोल्दैनौँ हामी। मानव भएर मानवको व्यवहार गर्नुपर्छ हो कि होइन? हामी बोल्दैनौँ अधर्मी कुरा कहिले पनि।
यहाँ अर्को कुरा पनि आउँछ नि, भाडामा दिने अनि हुकुमबासीको शासन भयो, त्यस्तो कुराहरू पनि बाहिर आउँछ।
अब भाडामा त अब बनाउँछ होइन, घर पैसा भएर बनाउनेले त दिइहाल्छ नि। अब उनीहरू
त्यस्ता मान्छेहरूको कारणले त तपाईँलाई अप्ठ्यारो पर्यो नि।
त्यो केही पनि थाहा छैन, एक्कासी भत्काइदियो। अब ठिकै छ।
यो भत्काउनुभन्दा अगाडि प्रहरीले तपाईँलाई सूचना दियो?
केही सूचना दिएकै होइन। यो मनारा बस्तीमा त भत्काउँदैन, भक्तपुरको हो भन्ने सोच भयो कि त्यही भएर।
भक्तपुरको भन्ने सोच भयो।
अनि त्यसपछि प्रहरीले यो भत्काउँदैछ, अहिले धमाधम भत्काउन थाल्यो।
डरै थिएन नि
अब हिजो थापाथली र उता भत्काउँदाखेरि चाहिँ तेल उहाँ जो अलपत्र पर्नु भएको थियो उहाँलाई चाहिँ काठमाडौँमा आनाको प्रहरीले व्यवस्थापन गरेर लगेर अहिले तपाईँहरूसँग चाहिँ कुरा गर्नुभएको छ छैन? उहाँले
छैन, कोहीसँग गरेको छैन।
महानगरको प्रहरी पनि आएको छैन,
एउटा कुरो
आएको छैन।
भत्कायो हो, ल तुरुन्तै सरकारी निकाय पठाएको त यहाँ छानबिन गर्नलाई सक्छ? ल तुरुन्तै पठाएको छु।
तपाईँहरूसँग अहिलेसम्म कुनै पनि सरकारी निकायका व्यक्तिहरूले छानबिनको लागि व्यक्ति पठाएको
मैले बुझिसकेँ तपाईँले भने सरकारी निकाय भने नि तपाईँ मिडियाहरू हो, हाम्रो लागि तपाईँहरू नै हो, सरकारै हो। अरू कोही आएन त को भन्ने त हामी?
कोही पनि आएको छैन अहिलेसम्म।
हाम्रो आवाज सरकारसम्म पुर्याउने
त्यो त हो, तर सम्बन्धित व्यक्ति तपाईँहरूसँग आएर टिपोट गर्ने, तथ्याङ्क सङ्कलन गर्ने, सोधपुछ गर्ने
कहीँ कोही कसले आएर केही गरेकै छैन।
3 दिन म्याद दिएको, 3 दिन म्याद दिँदाखेरि अब हामीले सामान यताउता गर्न केही गर्नु भएन,
सामान निकाल्ने हेर्नु हामीलाई टाइम छैन।
सामान निकाल्न भ्याएन, निकाल्नु त टाइम दिनु पऱ्यो नि त, हो कि ल भन्नु त।
यहाँ हेर्नु पसिनाको धारा हेर्नु ल।
सामान तपाईँ हुन्छ। आमा नमस्कार।
नमस्ते।
सामान गाडीमा हाल्नु भएछ, अब लाने कहाँ थाहा भएन है?
छैन, गाउँ पनि अब जग्गा जमिन छैन।
होइन, सामान चाहिँ लाने कहाँ? अब मतलब सरकारले त टुडी खेलमा सरी रङ्गशालामा लगिरहेछ, स्क्रिनिङ गरिरहेछ त्यहाँबाट। तपाईँलाई यो कुरा थाहा छैन?
अब कलेजहरू यता पढ्नुपर्ने, यता स्कुल यता छ, अब उता बसेर यिनीहरू कसरी स्कुल आउने?
होइन, कमसेकम गाडीमा लोड भएको सामान लाने त रङ्गशालामा लगिरहेछ। तपाईँलाई रङ्गशालामा सामान लाने हो हामीले भन्ने कुरा पनि थाहा रहन्छ होइन? त्यसो भए थाहा दिनुभएको रहन्छ होइन सरकारी निकायबाट? है आमा? गुरुजी कति घन्टा भयो गुरुजी सामान गाडीमा लोड भएको?
मेरो गाडीमा लोड भयो 2 घन्टा भइसक्यो।
कहाँ लाने थाहा छैन?
थाहा छैन।
ओहो, त्यसो भने तपाईँले देख्न सक्नुहुन्छ सफेद रूपमा देखिरहेको छ कि सरकारी निकायका व्यक्तिहरूले सुकुम्बासी, वास्तविक सुकुम्बासी जनताहरूलाई चाहिँ कुन अवस्थामा र कुन अल्पत्र अवस्थामा छोडेको छ दर्शक भन्ने कुरा चाहिँ गाडीमा सामान हालिसकिएको छ र लाने कहाँ हो भन्ने नै थाहा छैन, उहाँहरूलाई जानकारी पनि छैन। अब हिजोको सुकुम्बासी बस्तीका जनताहरूलाई चाहिँ रङ्गशाला लगिएको थियो, त्यो हामीले समाचार माध्यमबाटै हामीले नै भनेका थियौँ। आज पनि लाने त्यही होला, हामीले गर्न सक्ने अनुमान त्यही हो र सरकारी निकायले उहाँसँग पहिलो प्रथम पुगिसक्नु पर्थ्यो अनि समाचार बन्थ्यो होला, तर हामीलाई चाहिँ थाहा छ। अब हामी कोअर्डिनेसन चाहिँ गरिदिनेछौँ, तर यो कमसेकम तपाईँहरूलाई थाहा हुनुपर्थ्यो नि त होइन, थाहा दिनु पर्थ्यो नि त उनीहरूले होइन। सरकारी निकायबाट यो भएको यो लापरवाही त दर्शक तपाईँले देख्न सक्नुहुन्छ। हेर्नुहोस् यहाँ सम्बन्धित व्यक्ति
बेलामा घरमा पारेर डोजर ल्याएर चलायो होइन, नानीहरू खान सुत्न पाएन, न सुत्न पाए न खान पाए बिचो रातभरि भोकै सुत्या नि छैन, त्यस्तो छ।
हजुर है, रङ्गशालामा सुकुम्बासीहरूलाई लगेर स्क्रिनिङ गर्दैछ, सही तथ्य नक्कली सक्कली को हो पहिचान गर्दैछ।
रङ
अनि त्यहाँ साँच्चीकै सुकुम्बासीहरूलाई र पहिचान खुल्न बाँकीहरूलाई चाहिँ खाना खुवाउँदैछ, व्यवस्था गर्दैछ। 5 ठाउँमा राख्ने ठाउँ पनि तय भएको छ, खरिपाटीदेखि लिएर बुढा के अरे नागार्जुनको विभिन्न ठाउँमा तय गरेको छ। अनि तपाईँले यो कुरा चाहिँ बुझ्नु भएको छैन?
तपाईँको त्यो तय त पहिला नै गरेको हो। सुन्नु, हामीले यो वडामा चाहिँ के अरे गाउँतिर भित्ता पाखा पनि नहुनेले चाहिँ सेतो फर्म भरेका छौँ र गाउँतिर उहाँ दार्चुलाका भित्ता जस्ता दुर्गम छेउमा भित्तो हुनेलाई चाहिँ हामीले सेतोमा फर्म भरेर, केही नहुनेले रातोमा फर्म भरेर चाहिँ यसरी छानबिन गर्ने कुरा पहिलाको सरकारले पनि गरेकै थियो। तर त्यसलाई सबै क्यान्सल गरेर चाहिँ हामीलाई चाहिँ 81 डोजर चलाउने डोजर आतङ्क हामीलाई मान्य छैन।
अनि तपाईँलाई सरकारले जहाँ जहाँ भन्छ तपाईँहरू त्यहाँ जान किन नचाहेको? त्यसो भए
हामीलाई भूमि चाहियो, हामी नेपाली जनता हौँ, हामीलाई माटोको माया छ, हामीलाई माटो चाहियो।
जहाँ गयो नि माटो त्यो एउटै त हो नि।
तपाईँले बस्ने बास खोज्नु भएको कि बास खोज्नु भएको?
त्यही भने बासै त तपाईँ
हामीलाई स्वास्थ्य, शिक्षा र रोजगारको ग्यारेन्टी भएको माटो चाहियो। हामीलाई यहाँ खोलाको तिरमा बस्न रहर छैन, गनाउँदै सुँग्नलाई रहर थिएन, तर बालेन सरकारले त्यहाँ खोला सफा गर्नु पर्थ्यो डोजर ल्याएर। तपाईँले जाली ढुङ्गा गर्नु, खोलाले बगाउँछ अरे। यदि जनताको माया थियो भनेदेखि त्यहाँ जाली ढुङ्गा गरिदिएर बाटोमा पिच गरिदिएको भए के हुन्थ्यो? पहिलाको सरकारले यहाँ स्वास्थ्य, शिक्षा, तपाईँको बिजुली बत्ती, पानी सबै व्यवस्था गरिदिएको थियो, तर त्यसलाई सबै काटेर
हजुरहरूलाई व्यवस्था गर्नको लागि त सरकारले गरिरहनु भएको छ त, ठाउँ खोजिरहनु भएको छ। को हुकुमबासी हो, को सुकुम्बासी हो।
कस्तो खाले सरकार हो? पहिलाको सरकारले यहीँ तपाईँको प्राविसम्मको यो भक्तपुरको नमुना विद्यालय बनाइदिएको छ।
पहिलाको सरकार त पहिला भयो, अहिले त भर्खर आएको त बालेन हो नि त, कति नै भयो र।
त्यही त, पहिलाको सरकार बनाउने, अहिलेको सरकार भत्काउने। एक महिना नभइकन उहाँले खोइ पेट्रोलको भाउ कति छ, महँगी कति छ, महँगी कति छ, त्यो चाहिँ किन गर्नु भएन? जे गर्न हुँदैन त्यो गरिराख्नु भएको छ।
यस्तो हो नि त। अब
बेलुका चाहिँ हजुर कहाँ सुत्नुभयो?
उयो चौडीमा, उयो चौडीमा उयो सामान छ मेरो थोरै, किने सुते हो।
हजुर त्यहीँ सुत्नुभयो है?
हजुर,
त्यो टहरो मतलब माथिबाट त छानो छ नि होइन,
खाना जस्ता छ।
जस्ता छ है।
हजुर,
अनि सरकारी निकायबाट कोही तपाईँहरूसँग अब तपाईँ दुःख पाउनु भएको छ छैन, खानपिनको व्यवस्था के छ कस्तो छ सोधपुछ गर्न आउनुभयो कि भएन?
अँ आउनु भएको छैन, आइ छैन।
कोही आउनु भएन? एकैचोटि बिहान डोजर लिएर आउनुभयो होइन?
अँ आउँ त हिजो नै आएको, बेलुका आउनु भएको, त्यस्तै 6 बजी कति बजी आउनु भएको, आएर यहाँ तल भत्काउनु भयो, त्यहाँ भत्काउँदैन भनेर भन्नुभयो, अनि थाहै भएन नि त।
हामीले यता भत्काउँदैनन् भनेर झुक्क्याइदियो नि त, त्यस्तो भयो। अनि अबको भनाइ चाहिँ के भन्दा बालेन सरकारलाई
अँ जे होस्
हुकुमवासीहरूलाई चाहिँ विस्थापन गरेर बढी हुकुमवासीले पीडित बनाएका हुन् कि सुकुम्बासीलाई।
छोड। अँ हो त्यसो
हुकुमवासीलाई चाहिँ उनीहरूलाई थिति गरेर वास्तविक सुकुम्बासी पहिचान गरेर उनीहरूलाई चाहिँ व्यवस्थापन गरिदिनु भएको खण्डमा चाहिँ अनि जनता देशव्यापी जनताले धन्यवाद दिनेछ।
हो, त्यति चाहिँ गरिदिनु भएको भए त राम्रो भइहाल्छ, खुसी नै हुन्थ्यो।
यहाँ चाहिँ भयो के भन्दा हुकुमवासीले पेल्ने वास्तविक सुकुम्बासी हामी जस्ता चाहिँ ऊ बाहिरी पाटा न त्यहाँ ठाउँ पाउनु, ऊ भाडा तिरेर बस्नुपर्ने बाध्यता क्या भएको चाहिँ यो।
बरु सुकुम्बासीलाई चाहिँ पेल्नु भयो, ऊ भएछ।
अब हुकुमवासीलाई घटेर वास्तविक पीडित सुकुम्बासीहरूलाई चाहिँ पहिचान गरेर उनीहरूलाई चाहिँ व्यवस्थापन गरिदिएको खण्डमा देशव्यापी नै जनताहरू खुसी हुन्छन् नि। अनि त।
चाहिँ तपाईँले के भन्न चाहनुहुन्छ बालेन सरकारलाई? जो त तपाईँ त अब यहाँबाट निस्किनु पऱ्यो, कोठा पाउनु भएको छैन, तपाईँ कोठा नपाएको पीडित पर्नु भएछ।
मालिक ए पीडित हो, म त पीडित हो। मेरो अब जग्गा घर छैन भन्नु छ, मेरो लाल पूर्जा छ, तर मलाई पहिरोले छेकेर 17 धुरी चाहिँ बारबिसे 1 नम्बर क्षेत्रमा त्यो ठाउँमा गएर हेर्नु पर्यो। अनि हामीलाई पनि अब बालेन सरकारलाई हामीले ठाउँ पाउनु पर्यो, त्यो भित्रमा व्यवस्था हामीलाई मिलाइदिनु पर्यो भन्नु पर्यो।
अनि बालेन सरकारलाई के भन्नुहुन्छ भने? तपाईँको त जग्गा छँदै रहेछ नि होइन? आखिरमा पहिरोले छेके पनि तपाईँसँग जग्गा त रहेछ।
पहिरोले मसँग लाल पूर्जा छ त्यो भित्रमा, तर त्यो भित्रमा हामीले अब बसोबास नभएर यहाँ आएर हामीले कमाइ गरेर खानु पर्यो, बनी गरेर खानु पर्यो भने आएको।
हस्, धन्यवाद। थिएन सुकुम्बासी बस्तीमा सरकारको जग्गामा हामी बसिरहेका छौँ भन्ने कुरा तपाईँले सूचना थिएन भन्नुभयो। फेरि तपाईँलाई के सूचना दिनु पर्यो? तपाईँलाई पुरै
2 दिनमा सूचना हुन्छ, 2 दिनमा।
दुई दिनमा त मान्छे, दुई दिनमा, अस्तिको दिन भन्नु,
दुई दिनमा पहिल्यै बालेन मेयर हुँदाखेरि नै हेर्नु
बालेन मेयर हुँदाखेरि तपाईँलाई
बालेन मेयर हुँदाखेरि तपाईँको रासपाले यहाँ भोट जितेर राजीव खत्री रासपाको सभासद हुनुहुन्छ, उहाँले चाहिँ आएर चाहिँ अरू पार्टी जस्तो हामी गर्दैनौँ, तपाईँहरूलाई हामीले लाल पूर्जाको व्यवस्था गर्छौँ, हामीलाई भोट दिनुहोस् हजुर भनेर उहाँले चाहिँ यहाँबाट भोट जितेर जाँदाखेरि हाम्रो छाती गर्वले फुलेको थियो।
हजुरहरूलाई 35 दिनको
तर विडम्बना, एक महिना सरकार रासपाको सरकार गएको एक महिना नभइकन यहाँ डोजर आतङ्क सुरु हुन लाग्यो। त्यसैले हामी रासपाको सरकारलाई के भन्न चाहन्छौँ भने, बालेन सरकारलाई के भन्न चाहन्छौँ भने, तपाईँहरू हामी सोझा सादा गरिब जनता भोटर मात्र होइनौँ र हामीलाई युज मात्रै गर्ने होइन, हामीलाई माटोको सट्टा माटोको व्यवस्था गर्नुहोस्, हामीलाई घाँस बाँस र शिक्षाको जन्मसिद्ध अधिकार कायम गरेर मात्रै तपाईँले चाहिँ यहाँनिर डोजर काण्ड सुरु गर्नुहोस्। गर्नुपर्ने काम गर्नुहोस्, ठिक छ, केही छैन, तर तपाईँले जुन गर्न नहुने हो त्यो काममा हात हाल्यो। तपाईँको बाचा पत्रमा के भन्नुभएको थियो? तपाईँले 100 दिनको, तपाईँले 1000 दिनमा चाहिँ म सुकुम्बासीलाई व्यवस्थापन गर्छु भन्नुभएको थिएन, छानबिन गर्छु भन्नुभएको थिएन, खोइ तर त्यो गर्नुभएको तपाईँले।
हाम्रो चाहिँ यो
100 दिन पुगेको छैन नि त फेरि।
100 दिन पुगेको छैन नि त, हुँदैछ।
अनि एकैचोटि डोजर चलाउँछन्, 100 दिनमा तपाईँले छानबिन गरेर गरे हामी झोला बोकेर आफै जान्थ्यौँ नि।
भाडा तिर्नु पर्दैन भन्ने कुराले सरकारको जग्गामा त बस्नु भएन होला नि त बा।
बसेको छैन म, यो सरकारी जग्गा हो, तर त्यही भित्रमा कोठा लिएर हामी बसेको यो भाडामा
सरकारको जग्गा होइन त यो, सुकुम्बासी जग्गा के? ए तपाईँ भाडामा बस्नु भएको हो? ए तपाईँ सुकुम्बासी त होइन, तपाईँ सुकुम्बासी बस्ने भाडामा बस्ने मान्छे।
होइन,
ए फरक रहेछ तपाईँको उदाहरण होइन त।
भाडामा बसेको हो त, भाडामा बसेको हो।
अनि कस्तो अब के छ त, कति भाडामा बस्नुहुन्थ्यो हजुर यहाँ?
यहाँ त अब 8,000 भन्छ, 10,000 भन्छ,
होइन, बाहिर त पक्की घरमा साइडतिर चाहिँ 8-10 हजार भन्छ। सुकुम्बासी बस्तीमा चाहिँ तपाईँ कति भाडामा बस्नुहुन्थ्यो, कति भाडा तिर्नुहुन्थ्यो?
यहाँ 6,000देखि लिएर 8,000सम्म हामी तिरिरहेको।
होइन 8 त बाहिर भइहाल्यो नि, 8,000मा त बाहिर भइहाल्छ नि।
होइन, यो सुकुम्बासीमा यहीँ नै हो, भित्रै भित्र हजुर।
ए भित्रै तपाईँ यति महँगो तिर्नुहुन्थ्यो? यति महँगो?
एउटा कोठाको कि के को?
दुईवटा कोठाको अब 8,000 छ, 9,000 छ,
दुईवटा कोठाको 9,000, पक्की घर बराबरको चाहिँ भाडा तिर्नु भएको छ तपाईँले होइन?
हजुर। त्यस्तो तिरेको।
अब के छ त, अब अलि उतातिर सर्ने कि के छ? तपाईँ त भाडामा बस्ने मान्छे पर्नु भयो।
अब हामी त सरिसा भाइसक्यो, उता सामान उता भद्रगोल भइसकेको छ, उता भाइसक्यो।
किन भद्रगोल? तपाईँले त आखिर भाडैमा बस्ने मान्छे हुनुहुँदो रहेछ, अलिक पर कोठा खोजेर कोठामै बसे भइहाल्थ्यो नि होइन?
अनि कोठै खोजेर बस्या त हो नि, अब कोठा खोजेर बस्दा पनि अब हामी निक्लिनु पर्ने भयो।
होइन कोठा अन्त खोजेर क्या, अन्त 2 दिन त समय दिएको थियो नि त।
अन्त ठाउँ अब यस्तो भनेको छ सुकुम्बासीमा, अब सुकुम्बासी निस्केर हिँड्ने भइसकेको छ, यहाँ पुलिस रिपोर्ट गर्नु पऱ्यो रे, उता चाहिँ नाजा चाहियो अरे, उता पास नगरेसम्म तिमीले कोठा पाउँदैन भनेको छ। यहाँ अचम्म छ,
ए तपाईँलाई कोठा दिन्न नि यहाँ त्यसो भए?
नदिँदैन नि यहाँ। ऊ त्यो डाँडा लाइन खोजेर हिँड्ने हामी।
तपाईँले देख्न सक्नुहुन्छ यो मनोहरा खोलाको छेउछाउको यो नदी किनारको यो सुकुम्बासी बस्तीको सामानहरू स्वयं सुकुम्बासी जनताले आफै घर भत्काउँदै यसरी माथि चढेर यसरी घर भत्काउँदै सहयोग पनि गरिरहनु भएको छ। हिजोको दिनमा, हिजो बेलुकातिरको समयमा भने अवस्था सामान्य थिएन, यहाँ चाहिँ मुठभेडको स्थिति बनेको थियो, थुप्रै प्रहरीहरू घाइते हुनुभएको थियो। आज भने केही सामान्य देख्न सकिन्छ। हेर्नुहोस् यहाँ
हामी बसेको अनि अहिले कति 20 वर्ष भइसक्यो अनि यहाँ बसेको, अनि
21 वर्ष भयो हामी यहाँ बसेको,
21 वर्ष।
21
21 वर्ष
ए राजा, यो कुरोलाई चाहिँ
वर्ष भइसक्यो।
हामीले ओगटेर हामी अरूले जस्तो
कस्तो भने आफ्नै घरको
अब यो त आफ्नै ठाउँ जस्तो भइसक्यो।
अनि
घर
अनि हाम्रो त गाउँको पनि छ
हामी
परिवारको नै थाहा
नि, हाम्रो त गाउँको पनि गाउँको घरको नि उहाँ बेचेर आएर यहाँनिर बनाएको होइन।
जाने कहाँ भने हामी भन्नु त, हामी कहाँ जानु भने के सरकारले देखाउनु भने हामी कहाँ जानु अब भन्नु त, भन्नु न कहाँ जानु हामी?
यहाँ बनाएपछि यहाँ पनि भत्काइदिएपछि अर्को ठाउँ अब हाम्रो
सरकारले ठाउँ तय गरेको छ भन्नुहुन्छ,
बोल्न हुँदैन।
सम्बन्धित ठाउँ रोकिदिनु पऱ्यो, ल तिमीहरू यहाँ खाली गर।
होइन तोकिदिएको छ सरकारले खरिपाटीमा, नागार्जुनमा,
खोइ त कहाँ खरीबाटीमा खोइ कहाँ त, खोइ यहाँ सुन्नु, खोइ नागार्जुनमा अहिलेसम्म एउटा पनि गाडी सरकारले लिएर गएर त्यहाँ राखेको देख्नु भएको छ?
बनाइदिए भए राम्रो हुन्थ्यो भन्नु
त्यो त छैन।
अनि खोइ त अनि मुखले मात्रै बोलेर हुन्छ?
खोजेको क्या। पुगेन
सरकारले भनेको छ भने नि मैले त।
खोइ त भनेको छ रे, दिएको भएर हुन्छ कहिले भन्नु न, हुन्छ त?
भन्नेको 1% नि पुगेन क्या।
त्यो यो दलान भयो कि यो कति भयो भनेको हामी मान्छे होइन भने के हामीले नै भोट हालेर बालेन सरलाई जिताएको। ल धन यो कसलाई भोट हाल्यो त?
तपाईँले घन्टीलाई भोट हाल्नु भएको
हामीले घन्टीलाई भोट हालेको, हामीले घन्टीलाई भोट हाल्यो, त्यही सरकारले अहिले आएर यसरी हामीलाई ल भन्नु त।
घन्टीलाई भोट हाल्नु भएको तपाईँले है?
घन्टीलाई नै भोट।
दर्शकबिन तपाईँले देख्न सक्नुहुन्छ मनोहरा खोलाको छेउछाउको यो सुकुम्बासी बस्ती आज आइतबार बालेन सरकारले भत्काउँदैछ। अहिलेको तपाईँलाई ताजा अवस्था देखाइरहेको छु मैले। त्यसमा तपाईँले देख्न सक्नुहुन्छ
हिजो बिहानदेखि भातै खाँदैन, सुत्न नि पाएन, यो घुँडाहरू बिजोग छ।
2 दिनदेखि खाना खानु भएको छैन है बहिनी?
अब यहाँ बसेको कति भयो आमा?
हामी बसेको भयो कति भयो, 22-23 वर्षै भयो।
22-23 वर्ष भयो। तपाईँ सरकारले सुकुम्बासी बस्ती हटाउने भनेर जस्तो
तपाईँले देख्न सक्नुहुन्छ मनोहरा खोला नजिकको यो सुकुम्बासी बस्ती आज वैशाख 13 गते आइतबारको दिन हटाउँदैछ बालेन सरकारले। हिजो बेलुका सुरु गरेको थियो। हिजो बेलुका भने एक दर्जन प्रहरी घाइते हुनुभएको थियो, प्रतिकार गरेको थियो, विरोध गरेको थियो, ढुङ्गामुढा भएको थियो भने आज भने केही शान्तिपूर्ण देखिन्छ। त्यसो भने तपाईँले देख्न सक्नुहुन्छ यहाँ ल भक्का भक आफैले घर भत्काएर उजाडेर यसरी लगिरहेको दृश्य तपाईँलाई हामी देखाइरहेका छौँ। कोही घरको छतमा आफ्नो घरको टिन, आफूले बनाएको घर यसरी भत्काउँदै हुनुहुन्छ र प्रयोगमा आउन सक्ने वस्तुहरूलाई यसरी निकालेर यो बाटोको छेउछाउमा यसरी राखिरहनु भएको दर्शक तपाईँलाई हामी देखाइरहेका छौँ। दर्शकबिन, यो सुकुम्बासी बस्तीको यो अचम्मको तपाईँलाई दृश्य देखाइरहेको छु मैले। आफैले बनाएको घर आफैले ओजार्नु परेको, आफैले भत्काउनु परेको दृश्य तपाईँलाई मैले देखाइरहेको छु यहाँ। जब यो सरकारको जग्गामा, यो राज्यको जग्गामा बस्नुपर्छ तब यस्तो दिन पनि हामीले देख्नु पर्दो रहेछ। दर्शकबिन, तपाईँलाई हामी देखाइरहेका छौँ। हेर्नुहोस् यहाँ आफ्नो घर दुःख गरेर हालेको घर यसरी भत्काउँदै हुनुहुन्छ, प्रयोगमा आउन सक्ने वस्तुहरूलाई निकाल्दै हुनुहुन्छ। दर्शकबिन, तपाईँले देख्न सक्नुहुन्छ सुकुम्बासी बस्तीका जनताहरूलाई यसरी हटाउँदैछ।
हिजो बिहानदेखि भातै खाँदैन, सुत्न नि पाएन, यो घुँडाहरू बिजोग छ।
2 दिनदेखि खाना खानु भएको छैन है बहिनी?
अब यहाँ बसेको कति भयो आमा?
हामी बसेको भयो कति भयो, 22-23 वर्षै भयो।
22-23 वर्ष भयो। तपाईँ सरकारले सुकुम्बासी बस्ती हटाउने भनेर जस्तो।